अब बालेन शाह बोल्छन् र काम पनि गर्ने उनको अब टाइम आउँदैछ। 21 गतेपछि त झन् काम गर्ने हो, बोल्ने त अब यो रासोपाको हाम्रो सभापतिले क्लियर गरिदिनु भएको छ। बोलेर हुँदैन, अब धेरै बोलियो, अब बोल्ने होइन, काम गर्नुपर्छ, यति हो। कपिलवस्तुको बालेन, कपिलवस्तुको रवि लामिछाने आयो भन्ने चाहिँ थियो, यो नारा पनि गुन्जिएकै हो। म एक्लै चुनाव लडेको हो, न मसँग कुनै सङ्गठन थियो, न मसँग कुनै व्यक्तित्वहरू थिए, सबै बाहिर थिए, कोही पनि थिएन मसँग। घन्टी बज्छ, त्यसपछि अब घन्टी बजेपछि मलाई लाग्छ यो जुन सुतिराखेका यो एक प्रकारको यस्तो घन्टी हो, यो यस्तो आवाज हो, यो आवाजले देशलाई साँच्चीकै ऐतिहासिक परिवर्तनतिर लैजाँदैछ।
समानुपातिक मुस्लिम समुदायबाट 2 नम्बर कोटामा पनि पर्नु भएको छ। राशिद सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी अगाडि बढ्दैछ चुनावी सरगर्मी निकै बढिरहेको छ, कपिलवस्तुमा रासपाको क्रेज कस्तो छ?
रासपाको क्रेज कस्तो छ भने यो मैले भन्नुभन्दा पनि यो अहिले तपाईँहरू आफै मिडियाकर्मी हो, मभन्दा बढी तपाईँलाई थाहा हुनुपर्ने कुरा हो। र रासोपा के हो भनेको अहिले चाहिँ बल्ल चाहिँ यो जनताले अब चाहिँ प्रयास गर्दै थिए, के हो के हो यो के हो बुझ्नै गाह्रो छ, तर अब बुझ्न थालेछन्। भन्दाखेरि अहिले माहौल एकदम राम्रो छ। माहौल भन्दा पनि यो परिवर्तनको जुन एउटा संवाहकको रूपमा रासोपा आएको छ, त्यसमा चाहिँ साँच्चीकै यो परिवर्तन हुन्छ भन्ने चाहिँ अब जनतालाई पनि लागिसकेछ, हाम्रो पार्टीलाई पनि लागिसकेको छ, हामीलाई पनि लागिसकेको छ।
अब देश नै रासपामय बनिरहेको, घन्टीमय बनिरहेको भनेर सुनिन्छ हैन। अब देश भनेपछि देशको एउटा कपिलवस्तु जिल्ला पनि हो। कस्तो छ भित्र अहिले कपिलवस्तुका जनताले रासपाप्रति कस्तो खालको प्रतिक्रिया दिनुभएको छ? यहाँहरू त निरन्तर मतदाताहरूसँग भेटिरहनु भएको छ, जुटिरहनु भएको छ, के छ प्रतिक्रिया?
प्रतिक्रिया एकदम राम्रो छ। साँच्चीकै हो भन्दाखेरि तपाईँले जब जुन बेला म चाहिँ यो पार्टीमा प्रवेश गरेँ, पार्टीसँग आबद्ध भएँ, अनि त्यतिखेर पनि मलाई पनि धेरैले किन जानुभयो, किन छोड्नुभयो, यहीँ बसे हुन्थ्यो तपाईँ, अहिले रासोपाको क्रेज छैन, रासोपा चाहिँ एउटा कस्तो दल हुन्छ, के हुन्छ भन्दै थियो। मैले भने यो देश बनाउनु छ भने यो हामी सोचेर बस्नु पर्दैन। त्यो स्थिति अहिले मैले के ठ्याक्कै देखेको छु भने जुन मैले सपना देखेको थिएँ त्यो सपना अहिले चाहिँ पूर्ण भए जस्तो देखिन्छ।
के थियो सपना?
सपना यस्तो थियो, यो जनताले आफू परिवर्तन भन्ने तर आफू कहिले परिवर्तनको त्यो बाटोमा हिँड्छन् भन्ने लागेको थिएन कि। अनि अब के फिल भइरहेछ भने अब यिनीहरू लागिसके, जनतालाई पनि फिल भइसक्यो यो परिवर्तन नारा मात्रै होइन, साँच्चीकै लाग्नुपर्छ। किनभने हामी त्यो नेता फेरेर मात्रै परिवर्तन हुँदैन देशको, जबसम्म जनता परिवर्तन हुँदैन, जनताको माइन्डसेट जुन छ जबसम्म त्यो चेन्ज हुँदैन तबसम्म मलाई लाग्छ कुनै पनि देशमा कुनै पनि परिवेशमा यो कुरा चाहिँ सत्य हो, यो अडिग सत्य हो। यसमा चाहिँ यदि नेता फेरेर देश बन्छ भन्ने छैन कि, यसमा चाहिँ जनता आफू जब परिवर्तन हुन्छ अनि नेतामा के आउँछ भन्दाखेरि दम्भको कुरा जान्छ। जब मान्छे एकदम दम्भमा आउँछ, मै हुन्छु मै हुन्छु, 5 वर्षपछि फेरि त्यही, 5 वर्षपछि फेरि त्यही, 5 वर्षपछि फेरि त्यही भन्दाखेरि वाक्क लागिसक्यो त्यो। अनि जुन नेता पहिलादेखि पनि अब कुनै पार्टी त सेमै हो, सबै चाहिँ पार्टी त्यहीँ छन्, अहिले पुराना पार्टीहरू दलहरू सबै छन् नि, कोही जनताले कसैलाई त धपाइदिएको छैन, दलहरू त पक्कै छन् सबै। तर अहिले परिवेश किन छ? अहिले घन्टीकै माहौल छ। माहौल मात्रै होइन, घन्टीप्रति जुन आस्था छ जनताको त्यो चाहिँ प्रदर्शित भइरहेछ। त्यसले गर्दा अब यो घन्टीमै भनिदिनुहोस्, रासोपामै भनिदिनुहोस्, तपाईँले अब जे लाग्छ त्यसलाई शब्द तपाईँ आफै कोर्नुहोस्।
जस्तो पार्टी सभापति अप्ठ्यारोमा परिरहेको बेलामा यहाँले रासपाले रोज्नुभयो, लामो समयदेखि कुनै एउटा पार्टीमा आस्था विचार त्यो पार्टीको झन्डा बोकेर हिँडिरहेका व्यक्ति एकाएक एउटा पार्टी सभापति अप्ठ्यारोमा परेको बेलामा यहाँले रासपालाई रोज्नु भएको थियो। के थियो त्यति बेला सोच, कसरी बदलियो? सोच बदल्न के कुराले चाहिँ अलि यहाँलाई धकेल्यो, हामीले जान्न सक्छौँ?
पक्कै सही हो यो प्रश्न तपाईँले जुन गर्नुभयो, यो एउटा आत्माले जोडेको चाहिँ प्रश्न हो। खास साँच्चीकै जुन बेला रासोपा एकदम अप्ठ्यारोमा थियो त्यति बेला म चाहिँ यो पार्टीमा आबद्ध भएँ। अनि अरूमा के हुन्छ भने जुन जसको चाहिँ वाह वाह हुन्छ त्योसँग मान्छे जोड्न खोज्छ, तर म ठ्याक्कै उल्टो सोच्ने मान्छे भएँ। तपाईँलाई पनि लाग्यो आज, तपाईँसँग सम्बन्ध पनि पहिलादेखि हो, चिनजान छ तपाईँसँग, त्यसले गर्दा तपाईँले यो प्रश्न सोध्नु भएको छ। हो, साँच्चीकै हो। जुन बेला हाम्रो सभापति एकदम अप्ठ्यारोमा हुनुहुन्थ्यो अनि त्यो बेला चाहिँ सबै रासोपा छोड्ने पनि थिए, धेरैले छोडे पनि रासोपा। तर जुन बेला मान्छे छोड्दै थिए म जोडेँ। अनि त्यो प्रश्न तपाईँले अहिले जुन गर्नुभयो त्यो प्रश्न त्यतिखेर नै मेरै क्षेत्रका धेरै नेताहरू, धेरै जनताहरूले पनि मलाई सोधे, किन जानु परेको थियो, तपाईँले आफै यस्तो बनाउनु भएको छ, आफै एउटा दल हो, यो क्षेत्रमा त आफू एउटा दल मात्रै भयो भने एउटा दल हो, तपाईँ किन जानुपर्ने थियो, ठुला दलहरू पनि छन्, तपाईँले सबैले बोलाउँछ। मैले होइन, सबैले बोलाएर होइन, म जुन ठाउँमा मलाई चाहिँ यो देश परिवर्तनको नारा हुन्छ, जुन बेला यो देशको एउटा मोटिभेसन जुन बदलिएको परिवेश छ त्यसमा हामीलाई गएर लगेर चाहिँ जनतालाई फिट गर्नु छ। म आफू बन्छु बन्दैन त्यो ठुलो कुरा होइन, तर यो देशको मुहार फेरिन्छ, यो क्षेत्रको मुहार फेरिन्छ भन्ने मलाई पहिलादेखि लागेको थियो। मलाई आफूलाई त केही चाहिँदैन, किनभने म आफै छु, आफू त काम गरिराखेको छु, त्यसमा त कुनै परिवर्तन भएको छैन। म आफै उद्योग चलाएको छु, म आफ्नो बसेको छु अनि जनतामा भिजेकै छु। पोलिटिक्समा भए पनि जनतामा जाने हो, अरू त पोलिटिक्स कि जित हार मात्रै पोलिटिक्स होइन नि।
जस्तो यहाँलाई हिजोको दिनमा यहाँ यसरी उदाउनु भयो, हिजो अरू पार्टीमा रहँदा पनि तपाईँको छुट्टै चर्चा थियो क्या, जब तपाईँ चुनावी मैदानमा 79मा पनि भिन्नुभयो त्यो बेलामा चाहिँ साँच्चीकै कपिलवस्तुमा पनि एउटा रवि लामिछाने जस्तो, एउटा बालेन शाह जस्तो युवा व्यक्ति आएको छ है, रहेछ है भन्ने हामीले धेरैले सुन्नमा आएको थियो। हामी स्वयंले पनि मिडियामा त्यो खालको आवाजलाई हामीले बजायौँ होइन, गुन्जायौँ। तर हुन त त्यो त्यति बेला जित भएन, तर पनि तपाईँको एउटा जित बराबर चाहिँ जनताले त्यसरी बुझेका थिए नि है, त्यो खालको माहौल यहाँले बनाउनु भयो। तर एक्कासी फेरि अर्को पार्टीमा जानुभयो, कता कता यहाँलाई फेरि अवसरवादीको रूपमा आरोप पनि लाग्यो होला, पक्कै पनि यहाँले त्यो खालको सामना गर्नु पर्यो होला हो?
छैन, यस्तो छ। अब यो जुन म 79को चुनावमा म आएँ त्यतिखेरको जुन यो क्षेत्रको एउटा कन्डिसन थियो अथवा यो देशको कन्डिसन थियो त्यो डिफ्रेन्ट थियो। म ठ्याक्कै त्यति बेला मलाई चाहिँ अब जुन दलमा थिएँ त्यहाँबाट टिकट काटियो। त्यसपछि मैले के सोचेँ भने म चुप लाएर बसेको भए पनि त्यो पार्टीमा बस्थेँ, म मेरो टर्न आउँथ्यो होला। तर मैले आफ्नो लागि सोचेको भए म त्यहीँ जहाँ थिएँ त्यहीँ बस्थेँ। तर मलाई के थियो भने यो ठाउँमा फर्केर जब म विदेशबाट फर्केछु भने मेरो क्षेत्र त बन्नु पर्यो, किनभने यो ठाउँ बन्नु पर्यो, किनभने यो जनताको जुन एउटा ड्रिम छ त्यसलाई चाहिँ म केही थोरै, सबै ड्रिम त म पुरा गर्न सक्दैन, तर केही मेरो प्रयासले केही हुन्छ कि भन्ने र म त्यहाँ लागेको थिएँ। हो, त्यतिखेर चाहिँ यो कपिलवस्तुको बालेन, कपिलवस्तुको रवि लामिछाने आयो भन्ने चाहिँ थियो, यो नारा पनि गुन्जिएकै हो। म एक्लै चुनाव लडेको हो, न मसँग कुनै सङ्गठन थियो, न मसँग कुनै व्यक्तित्वहरू थिए, सबै बाहिर थिए, कोही पनि थिएन मसँग। तर हामी 3-4 जनाको एउटा टिमले चुनाव लड्यौँ अनि एउटा सम्मानजनक स्थिति र साँच्चीकै जनताले रुचाएको जस्तो लाग्यो। त्यतिखेर मलाई के लाग्यो भने यो क्षेत्र छोड्नु हुँदैन, अरू नेताहरू छोडे छन्, म चाहिँ त्यसमा म कसैको यहाँ आएर बसेर उनले यस्तो नराम्रो गरे त्यो म भन्न खोजेको होइन, तर यो क्षेत्रमा बसेको म चुनाव हारेको भोल बिहानपल्ट म चाहिँ क्षेत्रमा थिएँ। अनि मलाई उल्टै क्वेसन आयो, जनतैबाट क्वेसन आयो, तपाईँ किन आउनुभएको बाबु, तपाईँ किन आउनुभएको भनेर मलाई प्रश्न गरे। होइन, के भयो त, चुनाव हार्नु भएको छ बाबु। आएछु, के भयो त, चुनाव त हार जित हुन्छ, एकजनाले त जित्ने हो, आज जिते छैन भोलि जित्नुहुन्छ। त्यतिखेर चाहिँ 2-4 जनाको आँखाबाट आँसु पनि झऱ्यो के।
हो,
त्यो आँसुले मलाई के लाग्यो भने अब त यिनीहरूलाई छोड्नु भएन, म सधैँ बस्नै पर्छ, त्यसले गर्दा म लागेको थिएँ।
त्यही त।
अनि त्यो त्यतिखेरको मलाई अहिले पनि त्यो सम्झना भइरहेछ, किनभने आज म मिर्जा राशिद आज जे छु त्यो मिर्जा राशिद किन छु भने त्यो जनताको कारणले हो, अरू केही होइन, जनताको प्रेमले, जनताको मायाले मात्रै हो, अरू केही होइन।
त्यो त खास व्यक्तिको धेरै आश हुन्छ अरे, अब त्यो आश धेरै थियो सबैमा, तर रिजल्टले चाहिँ अलिकति जनतामा चाहिँ निराशा पक्कै पनि बनायो, किनकि तपाईँमा भएको एउटा त्यो जुझारुपन, तपाईँमा भएको एउटा व्यक्तित्व गुणले गर्दा चाहिँ मान्छेलाई ठुलो आश थियो, त्यही पनि त्यति बेला जित भएन। तर यसपालि भने यहाँ फेरि मैदानमा हुनुहुन्छ, तर हामीले चाहिँ यहाँलाई एकदम सांसदको रूपमा देख्न पाउँछौँ भन्नेमा चाहिँ धेरै ढुक्क पनि बन्नुभएको छ। तर धेरैको अपेक्षा एउटा के थियो भने उहाँलाई प्रत्यक्षतर्फ लडेको देख्न पाए हुन्थ्यो, कपिलवस्तुबाट भन्ने थियो, पक्कै पनि यहाँको पनि सोच त्यो हुन सक्थ्यो होला नि त होइन? यतातिर चाहिँ के छ यो विषयमा यहाँको धारणा?
ए यो तपाईँले एकदम सही क्वेसन गर्नुभयो। यो यसको चाहिँ अब उत्तर भनौँ, मैले कसरी भनिदिउँ भने अब कुनै पनि पार्टीमा आबद्ध भएपछि पार्टीको अब नेतृत्वले मलाई कहाँ लैजान खोजेको छ, त्यसको चाहिँ पार्टीको नयाँ पार्टी छ, त्यसलाई भत्काउने होइन बनाउने प्रयासमा हामी छौँ। अनि त्यहाँ पार्टीको कुरा मात्रै थिएन, त्यहाँ यो समाजले, यो क्षेत्रले के खोजेछ। म एउटा मिर्जा राशिद बेग प्रत्यक्षमा उठ्छ, ल ठिक छ, जनताको माग थियो, अहिले पनि थियो, अब त्यो कुरामा म ब्याक हुँदैन, ठिक छ, यो एउटा सही कुरा हो। तर अहिले पनि मिर्जा राशिद बेग त अझै पनि छ नि। म एउटा प्रत्यक्ष नभए पनि अर्को ठाउँमा त छँदैछु। मेरो के छ भने यदि मिर्जा राशिद भएको भने एक्लै जान्थ्यो होला, तर अहिले मेरो क्षेत्रले दुईटा सांसद पाउँछ।
त्यो पनि हो।
कपिलवस्तुले अहिले कपिलवस्तुबाट रासोपाले दिएको एउटा कपिलवस्तुबाट जुन जिल्लाबाट परेको समानुपातिकमा म एक्लै हो भन्दाखेरि म माथि कति विश्वास गरे होला पार्टीले अथवा यो पुरै समाजले, होइन? समाजको एउटा मेसेज गयो होला, जनताको मेसेज गयो होला। त्यसले गर्दा अहिले हेर्नुभयो भने रासोपाले 3टा उम्मेदवार पाउँथ्यो होला, तर अहिले के छ भने 4 जना, अनि हाम्रै क्षेत्रले 2टा पाउँछ।
चारवटा।
मेरो धारणा के छ भने मलाई विश्वास के लागेछ भने अहिले मेरो क्षेत्र नम्बर 3 ले एउटा मिर्जा राशिद होइन, एउटा मिर्जा राशिद बेग पनि पाउँछ र एउटा प्रकाश रजौरिया पनि पाउँछ। भन्दाखेरि दुईटा सांसद पाइरहेछ नि त, हाम्रो क्षेत्रको जनतालाई के चाहियो त? उसलाई त नेतृत्व चाहियो, उसलाई त झन् एउटा हात हुन्थ्यो, अहिले त मसँग दुईटा हात छ नि त, जनतालाई त दुईटै हात दिएछु, काट्ने होइन नि, दुईटै हात छ।
कहिलेकाहीँ पश्चाताप चाहिँ केही कुरामा लाग्यो रासपामा लागिसकेपछि सुरुवाती दिनहरूदेखि लिएर अहिले पनि के सोच्नुहुन्छ? हुन त सुरुवाती दिनमा थोरै फरक विचार थियो होला, अहिले फरक छ होला। के थियो सुरुवाती दिनमा रासपामा लाग्दा र अहिले फेरि रासपाको यो सबै ठाउँमा क्रेज, जहाँ पनि रासपा भनेको सुनिन्छ, अहिले केटाकेटीहरूमा पनि भोट केमा भन्दा घन्टीमा भन्छन्, धेरै ठाउँमा पुगिरहँदा क्या यो खालको सुन्नमा आइरहेको हुन्छ। यसरी बनाइरहेको पार्टीमा जोडिँदा साँच्चै प्राउड फिल त पक्कै पनि हुन्छ होला। हिजोको दिनमा चाहिँ कस्तो थियो र अहिले कस्तो छ फरक?
पक्कै पश्चाताप छैन, थिएन पनि। अनि म के भन्छु भने मलाई गर्व छ, म त्यो पहिला पनि गर्व लागेको थियो, अहिले पनि गर्वान्वित छु र मलाई लाग्छ अब जुन अब आउने समय हुन्छ त्यो पनि गर्वपूर्ण हुन्छ मलाई जहाँसम्म लाग्छ।
अब लामो समयदेखि कपिलवस्तु जिल्लालाई हेर्ने भने एमाले कङ्ग्रेसले नै एउटा भनौँ न आफ्नो विरासत जोगाइरहेको, जहिले जित निकालिरहेको ठाउँ होइन। हुन त अरू ठाउँमा पनि त्यस्तै छ, यसपालि रासपालाई नै केही चुनौती पनि छ, अब धेरै अवसरहरू पनि छन्, किनभने हिजोको दिनमा पार्टीमा भएका गतिविधिले गर्दा रासपालाई एकातिर अवसर पनि छ, अर्कोतर्फ चुनौती पनि उत्तिकै छ। यहाँलाई चाहिँ कस्तो लाग्छ आफ्नो जिल्लाको कुरा गर्दा फेरि पुराना पार्टी दोहोरिरहने, ती सांसदहरू दोहोरिरहने अवस्था आउन सक्ला कि नसक्ला? यसपालि रासपाले भने जस्तो अपेक्षा गरे जस्तो मत ल्याउला कि नल्याउला जिल्लामा, के भन्नुहुन्छ?
यो म अहिले यहीँ बसेर तपाईँले एउटा कुरा के स्पष्ट गरिदिउँ भने अबको जुन यो फागुन 21 पछिको चुनाव अब यो हुन्छ नि, जुन रिजल्ट आउँछ त्यसमा चाहिँ अरू केही देख्नुहुन्न, त्यहाँ परिवर्तन बाहेक अरू केही देख्नुहुन्न। त्यो रिजल्ट पनि परिवर्तित हुन्छ अनि यो क्षेत्रको मुहार पनि परिवर्तित हुन्छ, जनता पनि परिवर्तित हुन्छन्। किनभने जनता किन परिवर्तित हुन्छन् भने उनको माइन्डसेटमा त्यही पुराना खालको क्रियाकलाप थियो। उनको माइन्डसेट के थियो भने फलानुले जित्छन्, यिनलाई भोट दिनुहोस्, नभए हाम्रो काम हुन्न। तर अहिले छैन, त्यस्तो छैन। किनभने पुराना दलहरू नराम्रो छैन, तर जुन नेतृत्व थियो नि त्यो नेतृत्वसम्म हाम्रो ग्रासरुटको जनताको पहुँच थिएन। तर अहिले ग्रासरुटका जनताको पहुँच कहाँसम्म छ भने केन्द्रसम्म छ। त्यो कारण हेर्न सक्नुहुन्छ। हामी चाहिँ यही क्षेत्रका जनताले हाम्रो पुराना अब जुन संसदीय क्षेत्रबाट जितेर गएछन्, पुरै सबैजना दलबाटै थिए, त्यो चाहे अब नाम म लिन्न अहिले त्यो पार्टीहरूको, तर पनि त्यो सबैजना गएर के गर्नुभयो, जनतालाई के दिनुभयो, आज यो स्थिति किन आयो, जेनजी नै किन जन्म भयो, जेनजीको जन्म किन भयो? थियो जेनजी भन्ने त एउटा जेनेरेसनको यो शब्दावली त थियो, तर अहिले आएर यो जेनजी के हो भन्ने त आयो नि, त्यसको कारक को हो? हाम्रो नेताहरू हुन्, हाम्रै लिडरसिप हो, पहिलाको लिडरसिप हो, अहिले त्यही लिडरसिप पनि छन्, तिनीहरू त गएका छैनन् नि, त्यो लिडरसिप पनि छ। अहिले के छ भन्दाखेरि हामी बिच जुन एउटा खाडल थियो, त्यो खाडल चाहिँ अहिले पुर्न लागेछ, त्यो पुरिन्छ। अब यो बिचको जनताले जुन नराम्रो फिलिङ गरिरहेको थिए, जुन एउटा पेन लिए थिए, त्यो पेन पक्कै जान्छ, घन्टी बज्छ। त्यसपछि अब घन्टी बजेपछि मलाई लाग्छ यो जुन सुतिराखेका यो एक प्रकारको यस्तो घन्टी हो, यो यस्तो आवाज हो, यो आवाजले देशलाई साँच्चीकै ऐतिहासिक परिवर्तनतिर लैजाँदैछ।
हामी अन्तिममा चाहिँ एउटा प्रश्न, केही दिन अगाडिको कुरालाई मैले जोडेँ। रवि लामिछाने आउनुभयो, पूर्वदेखि यसरी आउनुभयो, बालेन शाह फेरि पश्चिमदेखि यसरी जानुभयो बुटोल हुँदै। उहाँहरूको त्यो सायद एउटा योजना निकै फरक पनि थियो, राम्रो पनि देखियो। रवि लामिछाने सबै ठाउँमा बोल्नुभयो, बालेन शाह बोल्नु भएन भनेर फेरि मान्छेले विभिन्न खालका कुराहरू भन्न थाल्नुभयो होइन, समर्थकहरू निराश भए, यो त्यो भन्ने खालको कुरा आयो। अन्तिममा एक मिनटमा सकाउने गरी बालेन शाह नबोल्नुको कारण तपाईँको आवाजबाट, तपाईँको विचारबाट पनि सुनौँ, जनतालाई प्रश्न पारिदिनुहोस् न। त्यति बेला बालेन शाह आखिर किन पछिल्लो समयमा बोल्नु भएको छैन, के थियो उहाँमा, के बन्धन थियो होला?
तपाईँले जुन भनिराख्नु भएको छ, मैले पनि धेरै कुरा चाहिँ सुनेछु। त्यो एउटा कुरा स्पष्ट गरिदिउँ, हाम्रो पार्टीको वरिष्ठ नेता बालेन शाहजी हुनुहुन्छ र उहाँ जुनदेखि दिनदेखि आउनुभएको छ, उहाँ बोल्ने एक दिन मात्रै बोल्नु भएको छ, त्यो जनकपुरमा, त्यसपछि उहाँ बोल्नु भएको छैन।
जनकपुर हो।
त्यसले गर्दा अहिले त्यो चाहिँ जुन विपक्षीबाट जुन अहिले प्रहारको कुरा गरिराख्नु भएको छ, त्यो बेकारको कुरा हो। किनभने तपाईँले जुन प्रश्न लिनुभयो यसको उत्तर यही हो कि अब बालेन शाह बोल्ने दिन अब सुरु हुन्छ। यो आज 4 गते हो, अब बालेन शाह बोल्ने दिन सुरु हुन्छ। त्यसपछि जनताले फिल गर्छन् कि बालेन शाह नबोलेर के थियो, अहिले बोलेर के हुन्छ। यो पार्टीहरूले के गरिरहेछन् भने विपक्षी दलहरूले त्यो एकदम नेगेटिभ न्यारेटिभ बनाएछन्। यो के हो भने उहाँ बोल्नु भएन अहिले भनिरहेका छन्, अब उनलाई घात हुन्छ, किनभने यो पार्टीहरूले बोल्न लगाएछन्। अब त बालेन शाह 4 गतेपछि बोलिहाल्छ, हाम्रो सभापति त बोलिरहेको थिए थोरै थोरै, उहाँ त ठाउँ ठाउँमा बोल्नै भएको छ, तर बालेन शाह नबोलेको कारण थियो। अब 4देखि बोल्नुहुन्छ र आएर आउनुभयो, हेर्नुभयो, हाम्रो जनतासँग भेटघाट गर्नुभयो, ठाउँमा जहाँ थियो उहाँ जानुभयो। समयको थोरै अलिकति अनुकूलता नभएर उहाँले चाहिँ बोल्नु भएको थिएन। अब बालेन शाह बोल्छन् र काम पनि गर्ने उनको अब टाइम आउँदैछ। 21 गतेपछि त झन् काम गर्ने हो, बोल्ने त अब यो रासोपाको हाम्रो सभापतिले क्लियर गरिदिनु भएको छ, बोल्ने होइन काम गर्ने हो। अब चाहिँ बोल्ने होइन, बोलेर काम छैन। यो देश बनाउनु छ भने काम गर्नुपर्छ, यो जनताको मुहार चेन्ज गर्नु छ भने बोलेर हुँदैन। अब धेरै बोलियो, अब बोल्ने होइन काम गर्नुपर्छ, यति हो।
Thank you so much, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, आफ्नो विचार राख्नुभयो, आफ्नो राजनीतिक थोरै यात्रालाई हामीले यहाँबाट सोध्ने मौका पायौँ र हामीलाई पनि बुझाइदिनु भयो। यहाँलाई धेरै धेरै शुभकामना दिँदै छुट्टिन्छ सर।
धन्यवाद, धन्यवाद समय दिनु।